यदि तपाईँ युकेमा नेपालबाट as a care worker, as a senior care worker काम गर्न आउने सोच्दै हुनुहुन्छ भनेदेखि अब तपाईँको लागि गाह्रो हुन सक्छ। तर यदि तपाईँ पहिल्यैदेखि युकेमा बसिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई अब अलिकता सजिलो हुन सक्छ। नमस्कार सबैजनालाई, आजको मेरो यो भिडियोमा रिसेन्टली युके गभर्नमेन्टले लिएर आएको केयर वर्करहरूको लागि नयाँ रुल्सको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। रिसेन्टली युकेमा एज अ केयर वर्कर काम गर्न आउनु भएकोहरूले धेरै नै प्रब्लम फेस गर्नु परेको थियो। जस्तै उहाँहरूलाई यहाँ लिएर आउँदाखेरि विकली 40 घन्टा काम दिन्छु भनेर लिएर आउने, तर यहाँ आइसकेपछि काम नदिने, दिए पनि 15 घन्टा 20 घन्टा भन्दा धेरै नदिने अनि पैसा पनि थोरै दिने गरिरहेको थियो। अनि त्यस्तै गरेको थाहा पाएर युके गभर्नमेन्टले धेरै केयर होमहरूको लाइसेन्स क्यान्सल गरिदिएको थियो। त्यसमा लगभग 470वटा केयर होमको लाइसेन्स क्यान्सल गरिदिएको थियो। अब त्यो हेरेर अब युके गभर्नमेन्टले नयाँ रुल्स के लिएर आएको छ भनेदेखि
यो रुल्स अप्रिल 9 बाट लागू हुँदैछ। अबदेखि
केयर होमले सबभन्दा सुरुमा यहाँ भएको मान्छेहरूको लागि भ्याकेन्सी खोल्नु पर्यो। अनि यदि त्यो भ्याकेन्सी फुलफिल भएन भनेदेखि मात्रै उनीहरूले अब विदेशबाट मान्छे लिएर आउन पाउने गराएको छ। यसमा पनि अब तपाईँलाई मिनिमम वेज पनि अलिकता बढाइदिएको छ। अब तपाईँको मिनिमम वेज 12.82 गराइदिएको छ है। त्यो भएको भएर यहाँ भएको मान्छेलाई अलिकता सजिलो भएको बनाइदिएको छ भनेदेखि अब तपाईँ नेपालबाट as a care worker UK काम गर्न आउने सोच्दै हुनुहुन्छ भनेदेखि अब तपाईँलाई अलिकता गाह्रो बनाइदिएको छ। यदि तपाईँ आउँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँले कुन केयर होममा काम गर्न आउँदै हुनुहुन्छ, त्यो केयर होम यहाँनिरको केयर क्वालिटी कमिसनमा दर्ता छ कि छैन त्यो पनि चेक गरेपछि मात्रै आउनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भनेदेखि लाइक र सेयर गरिदिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा हाल्दै गर्नेछु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।